आएर बस्नु। कामै केही छैन यार, लेख्न खोज्यो केही पढ्न मन लाग्दैन, लेख्न मन लाग्दैन। कोठाको हालत यस्तो भइसक्यो, यही कति सुनेर बस्नु। अब त यसरी भएन, यसरी बस्दा बस्दै केही पार लाग्ला जस्तो लागेन। को आयो त? हेलो हजुर, आउनु मन नभएको कहाँ हो र? आउन त खोजिरहेको थिएँ नि। आउन खोजिरहेको थिएँ तर त्यस्तै भयो। 10 गतेसम्म आफ्नो काम सकौँ अनि जाउँला भनेको, बदनाम परियो नि त। होइन होइन मम्मी, आउन खोजेकै हो, आउन नचाहेको पनि होइन, आउन मन पनि थियो। के गर्नु त आमा, सबैजना अब गाउँ आछन् भन्नुहुन्छ, म एक्लै छु यता। छन त साथीहरू पनि कोही कतै कोही कतै, त्यस्तै त हो नि। काम ठुलो भनेर पनि होइन, हुन त काम त कामै ठुलो हो नि त आमा, के गर्नु, पैसा चाहिन्छ, काम ठुलो भनेर बसेको, के गर्नु। अब बन्द सकिने बित्तिकै आउँछु आमा। खाइरहेको छु खानालाई त, दुई छाक टाढो न हो, जसो तसो गरिरहेको छु। हुन्छ हुन्छ आमा, म सकिने बित्तिकै आउँछु। ल ल, फोन गर्दै गर्नु होला। दुई तिनजनालाई लगाइसक्यो भन्ने कुरो सुनिरहेको छु न्युजहरूमा। यसो हेर्दा दिन कटाउने बाटो भनेकै एउटा फेसबुक न हो, अनि युट्युब चलाउने बस्ने, केही छैन। हुन्छ आमा, हुन्छ, हस् ल। आमाले र फोन गरेर तनाव दिइरहेछन्। बाबु सबैजना त्यता गाह्रो भइरहेछ अरे, घर आइज घर आइज आइज भनेर भयो त, जान त पाउनु पर्यो। त्यही पनि बटुलेर जाने आउनु त छ नि काम। कोठाको हालत पनि यस्तो छ। के हो यार, कस्तो तनाव। न ग्यास छ न चामल, बाहिर गएको पुरै बन्द। अब यस्तो लाग्न थालिसक्यो कि म कोरोनाले होइन, म त भोकले पो मर्ने भयो त। एउटा चाउचाउले कतिन्जेल पुग्छ यार। जिन्दगी यस्तो भइसक्यो। साला नेताहरू पनि लकडाउन गर्नु थियो, अलिक पहिल्यै गर्न पर्थ्यो। यसै नेपालमा रोग भित्रिसक्यो, त्यसै भित्रिसक्यो, दुई तिनजना यसै पीडित भइरहेका छन्। के गर्ने गर्ने खै।
अब मरिने कोरोनाबाट होइन, खान नपाएर सबै बन्द छ। अब त सक्यो त भावै।
यतालो भने कोही पनि बाँच्ने छैनन् नेपालमा। साँच्चीकै लकडाउनले त जिन्दगी नै लकडाउन गरिदिइसक्यो यार। साला आउँदैन। यसरी कहिलेसम्म हुन्छ यार? छ्या, जिन्दगी पनि यार। कति छटपटाउनु यार, कति जानु बाहिर, कति यताउता गर्नु। खानालाई ग्यास भइदिए नि आगो बालेर केही त खाना हुन्थ्यो। छैन। पानी ल्याउन खोज्यो, सायद पानी पनि छैन होला। यति थोरै छ। आज पनि भोकै सुत्न पर्ने।